नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ नेकपा माओवादीका उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र यो प्राकृतिक कम्पन, प्राकृतिक कम्पन पछिको यो राजनीतिक कम्पन, यो दुई महत्त्वपूर्ण जो विषय छ यसमै म केन्द्रित रहेर त्यही पेरिफेरीमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्राकृतिक कम्पन, अघि यो प्राकृतिक कम्पन अर्थात् भूकम्प, भूकम्पले धेरै राजनीतिक तागतहरूलाई यसपटक कता कता छायामा पारे जस्तो, राजनीतिक नेतृत्व पङ्क्ति असफल भए जस्तो, जनताको प्रिय हुन नसके जस्तो त्यस्तो आलोचना व्यापक रूपमा भएको छ। र पछिल्लो समयमा राजनीतिक दलहरूले फेरि एउटा प्रयत्न गरेका देखिन्छ, अर्थात् भोट बटुल्न खोज्या जस्तो मानिसहरू क्रिटिक्सहरू त्यसो भन्छन् है, मैले त्यसैले यो रेज गरिरहेको छु। र सुरुमा त जब 12 गते भूकम्प गयो तत्कालीन कुनै पोलिटिकल पार्टीको भूमिका देखिएन, हुँदाहुँदा प्रतिपक्षले पनि कुनै भूमिकै निर्वाह गर्न सकेन र सरकारलाई त्यस्तो दबाब पनि सिर्जना भएन। र अहिले चाहिँ हुल्का हुल त्यो भोट माग्ने स्टाइलले नेतृत्वपन्थी कार्यकर्ता गाउँ गाउँ गएका छन्, मानौ कुनै चुनाव लाग्दैछ। यो क्रिटिक्सहरूको तर्फबाट म बताइरहेको छु। यो जो क्रिटिक्सहरूले जसरी भनिरहेछन् यसमा म के सत्य छु?
यसमा आंशिक मात्रै सत्य हो। कुरो के हो भने दुई तिनवटा कुरा हेर्नु जरुरी छ। पहिलो कुरो, नेपालको समग्र परिस्थितिका आधारमा नेपालको समकालीन राजनीतिक नेतृत्व टिमले राम्ररी नेतृत्व प्रदान गर्न सकेन र संविधान निर्माण सहितको काम पुरा गरेर सङ्क्रमणकाल अन्त्य गर्ने र नेपाललाई समृद्धिको दिशातिर लैजान जुन प्रकारले नेतृत्व प्रदान गर्नुपर्ने हो त्यो चाहिँ राम्रो भइसकेका छैन, भएन भन्ने गुनासो, चिन्ता, आरोप, विरोध थिँदै थियो र त्यो सत्य हो। त्यही बिचमा फेरि अहिले यो भूकम्पको महाविपत हाम्रो अगाडि आयो। यो चाहिँ गम्भीर प्रकृति छ त एउटा 14वटा जिल्लामा चाहिँ यो सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने स्थितिमा पुर्यायो भन्ने मात्रै होइन, यसको बहुआयामिक असर छ र दूरगामी दीर्घकालिक असर पर्नेवाला छ। र यो चाहिँ को सन्दर्भमा जुन प्रकारको नेतृत्व राज्य सरकारले भूमिका खेल्नुपर्ने हो त्यस प्रकारको भूमिका पनि चाहिँ राम्रोसँग खेल्न सकेका स्थिति पनि देखिन्न वा हिजो सामान्य अवस्थामा चाहिँ पनि निर्दयी भूमिका खेल्न नसक्नेले अब अहिले यही टिमले चाहिँ यही ढङ्गले त गर्न सक्दैन भन्ने चिन्ता र आलोचना आउनेलाई मैले अस्वाभाविक मान्दिनँ। अब रह्यो प्रश्न, तर हेर्नुपर्ने कुरा के हो भने जहाँसम्म राजनीतिक पार्टीहरूको यो बिचको भूमिका हो यसलाई दुई कोणबाट हेर्न जरुरी छ। एउटा त के भने यत्रो विपत्ति, यो ठुलो सङ्कटको सामना गर्न र यसबारेमा आवश्यक उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माणको काम अगाडि बढाउनको निम्ति राज्यलाई नै मूलभूत रूपमा परिचालन गर्नुपर्ने हुन्छ, सरकारलाई नै परिचालन गर्नुपर्ने हुन्छ। कुनै एउटा पार्टीले, कुनै एउटा नेताले गर्न सक्ने कुरा हुँदैन, पहिलो बुझ्नुपर्ने। त्यस कारण हाम्रो ध्यान पहिला कहाँ गयो त भनेर भन्दाखेरि चाहिँ राज्यलाई उद्धार, राहत, तत्कालिक पुनर्स्थापनाका कामहरूमा कसरी अगाडि बढाउने। राज्य एकदम अप्रभावी देखा पर्यो, गतिशील देखा परेन, युद्ध स्तरमा काम गर्ने कुरालाई प्रक्रिया देखा परेन। त्यस कारणले हाम्रो ध्यान त्यहाँ जानु पर्थ्यो र त्यहीँ गयो पहिलो कुरो। किनभने हामीले पार्टीहरू गएर, नेताहरू गएर, जनता गएर त उभिन सक्थ्यौँ, तर होल राज्य संयन्त्रलाई, राज्यको साधन स्रोतलाई परिचालन गरेर त्यसमाथि पनि राज्यको साधन स्रोतले मात्रै नपुग्ने हुँदा अन्तर्राष्ट्रिय सहयोगहरूलाई पनि चाहिँ अपिल गरेर त्यो प्रक्रियाबाट अगाडि बढ्नुको विकल्प थिएन। पहिलो कुरा यसरी हेर्नुपर्छ, मूल जिम्मेवारी राज्यको, राज्यलाई नै परिचालन गर्नेमा हाम्रो ध्यान केन्द्रित भयो। दोस्रो कुरा चाहिँ त्यसको मतलब राज्य मात्रै सबै चिज हो त, अरूले चाहिँ आफ्नो ढङ्गबाट पनि भूमिका खेल्नु पर्दैन त भन्दा यत्रो सङ्कटको बेलामा राजनीतिक पार्टीहरू, नागरिक समाज, अरू सामाजिक संस्थाहरू, गैर सरकारी संस्थाहरू सबैले आफ्नो भूमिका खेल्नुपर्छ र त्यहाँ एउटा चाहिँ राजनीतिक पार्टीको हिसाबले, नेतृत्वको हिसाबले अरूभन्दा अझ बढी अगुवाई भूमिका खेल्नुपर्ने हुन्छ। त्यो काममा अलिकति ढिलो भयो कि त भन्न सकिन्छ, तर त्यो काममा पनि राजनीतिक पार्टीहरू लागेकै छन्। हाम्रो पार्टी भन्नुहुन्छ भने हामीले तत्कालै उद्धार तथा राहत समिति गठन गरेर त्यसको विभिन्न उपसमितिहरू गठन गरेर त्यसपछि स्वयंसेवक शक्तिहरू परिचालन गरेर चाहिँ अगाडि बढेको हौँ। अब यो सङ्कटग्रस्त बेलामा अलिअलि अन्यल, अलिअलि कार्यकर्ताहरू नै आफ्नो घर भत्किया छ, आफ्नो नातादार मर्या छ, यस्तो स्थितिले केही अन्यल त हुने भयो सुरुमा, तर हामीले प्रारम्भदेखि नै त्यो काम गरेको हौँ। त्यस कारणले यो आलोचना चाहिँ अलि बढी अतिशयोक्तिपूर्ण पनि छ। पहिला भनिराखेका हुनाले राजनीतिक पार्टीहरू खतम हुन् भनिदिने होइन, त्यो पनि छ, तर ध्यानाकर्षणलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ।
होइन, यो भूकम्पले नि राजनीतिक दलहरूको साख नै, खास गरी मैले सरकारको बारेमा त व्यापक आलोचना भयो, सरकार आफै असफल जस्तो देखियो र त्यो कुरा महसुस पनि उनीहरूले गरेको देखियो नि, किन रुलिङ पार्टीहरूमा पनि अहिले विवाद प्रारम्भ भएको देखिएको छ, ओभरग्राउन्ड भएको देखिएको छ। तर अपोजिसनले पनि त्यो राम्रो भूमिका निर्वाह गर्न सकेन र कैँची राम्ररी चलाउन सकेन, यस्तो आलोचना भयो कि
त्यो चाहिँ हामीलाई लाग्दैन। अहिले हामीले हेर, हाम्रो अपोजिसनको हिसाबले, प्रतिपक्षी पार्टीको हिसाबले पहिला थुप्रै कमजोरी रहे भन्ने कुरा स्वीकार गर्छौँ होइन। हामी चाहिँ सहमति भनेर भन्दा भन्दै प्रतिपक्षले खेल्नुपर्ने भूमिकामा पनि चाहिँ सशक्त भूमिका खेल्न सकेनौँ वा सकेनन् भन्ने आलोचनालाई हामीले सकारात्मक रूपमा लिन्छौँ, त्यसमा सत्यको अंश छ भन्ने लाग्छ। तर अहिलेको बारेमा चाहिँ हामी त्यो पहिलाको आलोचनाको तथ्यविहीन निरन्तरता मात्रै भयो भन्ने हामीलाई लागेको छ। किनभने भूकम्पको चाहिँ सङ्कट देखा परिसकेपछि हामीले तुरन्तै सरकारसँग उद्धार र राहतको निम्ति बिहान दिउँसो बेलुकै चाहिँ कुराकानी गऱ्यौँ। भूकम्प विपद व्यवस्थापन समितिमा गएर चाहिँ अनुगमन गऱ्यौँ। लिडरसिपको टिमै अध्यक्ष कमरेड प्रचण्ड, कमरेड बाबुराम भट्टराई, म आफै सरकारसँग कुराकानी गरिरहेका छौँ, पार्टीहरूसँग कुराकानी गरिराखेका छौँ, तल अनुगमन गर्ने प्रयत्न गरिराखेका छौँ। त्यसपछि सुरुदेखि नै हामीले व्यवस्थापिका संसदको विशेष बैठकको माग गऱ्यौँ, सरकार मानेन, हुँदैन भनेर निर्णय दिइसकेपछि फेरि त्यसलाई उल्ट्यायौँ, व्यवस्थापिका संसदको बैठक राख्यौँ, त्यहाँ चाहिँ 27 बुँदे सङ्कल्प प्रस्ताव पारित गरेर सरकारलाई आवश्यक निर्देशनहरू दियौँ। त्यस पछाडि चाहिँ हामीले आफआफ्नै चाहिँ भोलिन्टियरहरू पनि त्यो सँगसँगै चाहिँ परिचालन गरिराखेका छौँ। त्यस कारणले यो मामलामा चाहिँ हामी चुक्यौँ भन्ने कुरा चाहिँ त्यो ठिक होइन, सत्य होइन।
तपाईँहरू चुकेको होइन भन्ने तपाईँहरूको दाबी होइन, त तपाईँहरूले गर्नु चाहिँ भयो के त? ल बताइदिनुहोस् त, किनभने यत्र आम दर्शक जो करोडौँ दर्शकवृन्द हेरिरहनु भएको छ, अपोजिसनले यस बिचमा के काम गर्यो?
पहिलो काम हामीले हाम्रो पार्टीको तत्काल भूकम्प पछाडि बैठक बसेर कमरेड प्रचण्डकै अध्यक्षतामा उद्धार तथा राहत समिति बनायौँ।
तत्काल बस्यो कि धेरै समयपछि बस्यो?
धेरै पछि बसेनन् होइन, यद्यपि होइन भयो त्यो भएन भन्ने होइन।
एक्ट त केही भएन नि त, होइन?
त्यो सङ्कटको बेलामा चाहिँ मानिसहरूलाई चाहिँ सब पनि निकाल्न सकेका थिएन आदि इत्यादि स्थिति थियो, त्यहाँ गइराखेका थियो, बच्या कोही छ कि त्यसलाई निकाल्नु पर्ने थियो, त्यो हाम्रो पार्टीको भोलिन्टियरले गएर चाहिँ सहयोग मात्रै गर्न सक्थ्यो, आफै प्रमुख चाहिँ भूमिका निर्वाह गर्न सक्ने स्थिति थिएन। नेपालको राज्य मेन्सनले पनि नसकेर विदेशी सहयोग आएपछि, उद्धार टोलीपछि आएपछि मात्रै त्यो काम हुन सकेका स्थिति छ। त्यस्तो परिस्थितिमा चाहिँ अरू बढी अपेक्षा गर्न त मिल्दैन, तर तुरुन्तै उद्धार तथा राहत समिति बनाएर हामीले चाहिँ आवश्यक चाहिँ कामहरू थाल्यौँ। र तुरुन्तै भोलि त्यही दिन र मुख्यतः भोलिपल्टदेखि हामीले सरकारलाई उद्धार र राहतको निम्ति योजना बनाउन, खट्न, ढिलासुस्ती भयो, उपेक्षा भयो भन्ने कुराकानी गऱ्यौँ। त्यस पछाडि राहत वितरणमा पनि पक्षपात, भेदभावपूर्ण स्थिति सिर्जना हुन खोज्यो, त्यसलाई कन्ट्रोल गर्न पर्यो भन्यौँ। त्यसपछि पार्टीहरूको चाहिँ अनुगमन समितिको बैठक राख्नु पर्यो भनेर संविधान सभा बाहिर रहेका पार्टी वैद्यजीहरूलाई पनि सामेल गरेर अनुगमन समितिको एउटा बैठक राखियो तुरुन्तै होइन। त्यस पछाडि चाहिँ हामीले व्यवस्थापिका संसदको बैठक माग गऱ्यौँ र त्यहाँ चाहिँ त्यो तत्काल हामीले त्यो प्रक्रिया चाहिँ अपनायौँ कि 27 बुँदे सङ्कल्प प्रस्ताव र निर्देशन। त्यस पछाडि अहिले संसदभित्र अनुगमन समिति बनाएको छ, त्यसले चाहिँ अनुगमन गरिराखेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय सहयोग एकातिर चाहिँ ल्याउनलाई सरकारले नै मुख्य कुरा गर्नु पर्थ्यो, तर हामी पार्टीहरू पनि लाग्यौँ। हामीले भारत, चीन र संयुक्त राष्ट्रसङ्घ अरू पदाधिकारीहरूसँग कुराकानी गऱ्यौँ र त्यो पनि गऱ्यौँ। त्यति मात्रै होइन, उद्धार र राहतको नाममा आउँदाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता र चाहिँ स्वाधीनता होइन को जस्तो संवेदनशील पक्षलाई अलिकति सङ्कुचन गराउन, उल्लङ्घन गर्न खोजेको पनि देखिसकेपछि यसको दूरगामी नकारात्मक परिणाम हुन्छ भनेर हामीले तत्काल सरकारसँग गम्भीर कुराकानी गरौँ। यसमा तपाईँहरूले चाहिँ अत्यन्तै छिटै कदम चाल्नुहोस् होइन, जे काम हो टिआर बनाइदिनुहोस्, कति सङ्ख्यामा आउने, कुन कामको लागि आउने, कति दिन बस्ने, यो परिभाषित तपाईँले गर्नु भएन भने यसको धेरै नकारात्मक परिणाम हुनेवाला छ भनेर हामीले सरकारलाई भन्यौँ र सरकारले पनि अलि थोरै ढिलो भए पनि त्यसले सकारात्मक स्टेप नै चाल्यो। यी कुराहरू त प्रष्टै छन् नि हामीले गरेका।
त यो समग्रमा भन्दा त्यो नतिजा चाहिँ के निस्क्यो?
नतिजा चाहिँ उद्धारको काम प्रारम्भमा जुन प्रकारको थियो असाध्यै चाहिँ उपेक्षा जस्तो, कमजोर जस्तो थियो, त्यो थोरै स्पिड अप भयो र मूलभूत रूपमा उद्धारको काम सकियो, होइन। दोस्रो चाहिँ राहतको काम अहिले पनि कतिपय ठाउँमा पुगेको छैन। राहतको काम त यति हाफाजार थियो, अव्यवस्थित थियो। हामीले रात दिन बैठक गरेर, रात दिन चाहिँ सुझाव दिएर, रात दिन हस्तक्षेप जस्तो गरेर त्यसलाई चाहिँ एउटा ढङ्गले ट्र्याकमा ल्याइयो र आधारभूत रूपमा पुगेकै छैन भन्ने स्थिति चाहिँ अब छैन, तर अव्यवस्थित चाहिँ अझै छ र अलिकति पक्षपात भेदभावको स्थिति पनि अझै छ। त्यसलाई करेक्सन गर्नुपर्छ भनेर हामीले कराएको करै छौँ र त्यो अनुगमन समितिले अहिले रिपोर्ट पनि त्यस प्रकारको दिँदैछ, होइन। त्यस पछाडि चाहिँ पुनर्स्थापना र पुनर्निर्माणको निम्ति विशेष त पुनर्निर्माण र नवनिर्माणलाई केन्द्रित बनाएर हामीले राष्ट्रिय परामर्श समिति एउटा बनाउनुपर्छ भन्ने प्रस्ताव राख्यौँ। त्यो राष्ट्रिय परामर्श समितिमा सबै सरकार, पोलिटिकल पार्टीको लिडरहरू, होइन, एक्सपर्ट्सहरू, नागरिक समाजका मान्छेहरू सबैलाई समावेश गरौँ र त्यसले चाहिँ नेपालको अहिलेको सन्दर्भमा पुनर्निर्माण र नवनिर्माणको प्रक्रिया कसरी अगाडि बढ्ने त भनेर चाहिँ विचारको बहस गरेर एउटा निश्चित निष्कर्ष निकालोस् र त्यो निष्कर्षको आधारमा रणनीति र कार्यनीति तय होस्, त्यो आधारमा अगाडि बढोस् भनेर भन्यौँ र त्यसको एउटा बैठक बस्यो, राष्ट्रिय परामर्श समितिको बैठक बस्यो। अब त्यो सङ्कल्प प्रस्तावमा वास्तवमा भन्नुहुन्छ नि पार्टीको तर्फबाट ड्राफ्ट मैले नै जोड गरेको थिएँ राष्ट्रिय परामर्श समिति बन्नुपर्छ भनेर, तर राष्ट्रिय परामर्श समितिको बैठक पछाडिमा जति महत्त्व पार्टी लिडरहरूले दिनुपर्ने हो, सरकारले दिनुपर्ने हो, त्यति दिए जस्तो चाहिँ मलाई लाग्दैन। अलिअलि परम्परागत जस्तो देखियो, पार्टी नेताहरू बोल्ने जाने, अनि त्यसपछि त्यसको संश्लेषण कसले गर्ने हो, त्यसको चाहिँ यति कुरा आयो र त्यसलाई क्रियान्वयन गर्ने भनेर चाहिँ मेकानिजम कुन हो भन्ने कुरामा चाहिँ परम्परागत शैली चाहिँ देखियो। मैले त्यसको आलोचना पनि गरेको छु, होइन, तैपनि यी कामहरू चाहिँ भएका छन्।
तपाईँ बताइदिनुहोस् त, जब भूकम्प गयो नेपालमा त्यसको लगत्तै छिमेकी देशहरूमा सुरक्षा परिषदका बैठक बसेका छन्, त्यहाँ क्याबिनेट मिटिङहरू बसेको छ, यहाँको आपतकालीन अवस्थाको बारेमा उनीहरू सचेत भएर सम्बोधन गर्ने प्रयत्न भएको छ, गरेका पनि छन्। तर नेपालको सन्दर्भमा सरकार पक्ष र अपोजिसनको रोल भनेको तत्कालीन कहाँ हो कहाँ अत्तो न पत्तो थियो। यो के अलिकति अन्जान अथवा अलिकति आत्तिएको जस्तो के भएको थियो?
होइन, सरकारको हकमा त तपाईँले भनेको 100% सही हो, अकर्मण्य जस्तो सरकार देखियो। तत्काल युद्ध स्तरमा चाहिँ जुन प्रकारको गतिविधि अगाडि बढाउनु पर्ने थियो, बैठक, यो निर्णय, एउटा प्रकारको निर्देशन परिचालन गर्नु पर्ने थियो, त्यहाँ सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको देखेन सुरुमा, त्यो कुरा सही हो। अब प्रमुख प्रतिपक्षको हकमा मैले यति भन्छु, जो पार्टीको बैठकमा बोला मैले कुरा उठाएको छु त्यो तपाईँलाई पनि म भनिदिन्छु, त्यो भने थोरै चाहिँ हामी पनि त्यो सरकारलाई भन्छौँ नि, तुरुन्तै भूकम्प गयो त गयो, हामी पनि भूकम्पबाट डराएर बस्ने हो र अकर्मण्य भएर बस्ने हो र अन्यल भएर बस्ने हो र?
प्लिज।
हामी त भूकम्प गएपछि तत्काल निस्कनु पऱ्यो नि, तत्काल बैठक बस्ने, तत्काल चाहिँ ठाउँमा जाने, तत्काल परिचालन गर्ने कुरामा हामीले चाहिँ सायद 24 घन्टा ढिलो गऱ्यौँ भन्ने चाहिँ लागेको छ।
त यो कस्टमा सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्ष बढ्ता चुक्यो, प्रतिपक्ष पनि काहीँ न काहीँ चुक्यो, यो कुरालाई स्वीकार्नुपर्छ है।
होइन, यो थोरै हो त्यो। मूलभूत रूपमा त यो भूकम्पको विपत्ति पछाडि
साख गिरेको छ कि छैन भन्नुहोस् त? हिजोको अवस्थामा जुन आकर्षण पोलिटिकल तागतहरूको नेतृत्व पङ्क्ति,
होइन साख चाहिँ गिरिया छैन। हाम्रोभन्दा त हाम्रो सन्दर्भमा भन्नु होला त एकीकृत नेकपा माओवादीले यस मामलामा चाहिँ असाध्यै राम्रो भूमिका खेल्यो भन्ने नै हामीले चाहिँ जनताको पाउँछौँ। कतिपय आलोचना गर्ने त गरिरहेको छन्, तर जब देखिरहेछ सुरुदेखिको हाम्रो स्टेप राष्ट्रका सन्दर्भमा देखिरहेछ, यो चाहिँ पूर्वाग्रहभन्दा माथि, सङ्कीर्णताभन्दा माथि, होइन, अहिलेको आवश्यकतालाई बोध गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीको हिसाबले गर्नुपर्ने भूमिका खेलिराखेको छ भन्ने नै देखिया छ अहिले चाहिँ। त्यसमा चाहिँ हामी चाहिँ धेरै चुक्यौँ भन्ने लाग्दैन।
म यो कस्टमा अब एउटा मात्रै पार्टमा तपाईँ सोधेर म त्यसपछि राजनीतिक मुद्दामा केन्द्रित रहन्छु है। यो वैदेशिक सहयोग र सहायताको जुन कुरा छ नि, यो सरकारलाई, शासक पक्षलाई विदेशीले त्यति नपत्याएको जस्तो त्यस्तो आभास हुँदैछ। सरकारले जो आह्वान गरेको छ, युएनले नि भनिरहेछ, त्यति रकम आएको छैन। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सरकार मार्फत त्यो दिन वितरण गर्न अथवा नवनिर्माणमा सहभागी हुन तयार नभएको जस्तो, आफै इन्भल्भ भएको, आफै झन्डासहित जान चाहेको त्यस्तो आभास हुँदैछ। एज अ अपोजिसन ए नेकपा माओवादी यहाँ एउटा जिम्मेवारी, एउटा अथोरिटी पनि भएर मैले सोधिरहेको छु, उपाध्यक्ष हुनुहुन्छ यहाँ, तपाईँ बताइदिनुहोस् त यस्तो अवस्थामा गर्ने के?
तपाईँले भनेको दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटोबाट यो सत्य हो कि नेपालको सरकार, नेपालको राज्य संयन्त्रलाई विदेशी शक्तिहरूले, अन्तर्राष्ट्रिय मित्रहरूले एउटा सहयोग गर्ने प्रक्रियामा आफूलाई प्रस्तुत गर्दा गर्दै पनि आशंका, आलोचना गर्दै आएका थिए, चिन्ता व्यक्त गर्दै आएका थिए। कुन कामरामा त भने हामीले सहयोग गर्छौँ, आर्थिक सहयोग, विकास निर्माणको पनि सहयोग गर्छौँ, तर त्यो जनता कहाँ पुग्दैन, त्यो चाहिँ बिचमै चाहिँ भ्रष्टाचारका कारणबाट त्यो चाहिँ उपयोग हुँदैन र त्यसको दुरुपयोग भइराखेको छ भन्ने आलोचना नयाँ होइन, भूकम्प आएपछि भए होइन। र भूकम्प आएपछि ठुलो अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ, अन्तर्राष्ट्रिय सहयोग त दिने, तर त्यसको सदुपयोग हुन्छ भन्ने सुनिश्चितता के छ भन्ने आशंका र चिन्ता उहाँहरूलाई हुनु स्वाभाविक छ र त्यो भएकै छ। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वसनीयताको प्रश्न गम्भीर चाहिँ ठाउँमा पुगेको छ है।
अब यस्तो अवस्थामा त्यो पक्ष प्लिज प्लिज,
म यो दोस्रो पक्षमा पहिला सक्छु, एउटा पक्ष, तर अर्को पक्ष पनि छ। हेर्नुहोस्, हामी सहयोग गर्न चाहनेहरूलाई सम्मान गरौँ, आदर गरौँ, कृतज्ञता व्यक्त गरौँ, धन्यवाद दिउँ, दिन्छौँ र अहिले पनि सहयोग गर्नुहोस् भनेर अपिल गर्छौँ, हामीलाई चाहिएकै छ। तर अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा तथ्य के हो भने सहयोग गर्ने दाताहरूले चाहिँ सरकार मार्फत, नेपालको राज्य मार्फत सहयोग गर्ने भन्दा सहयोग त गर्ने तर सहयोग आफ्नै ढङ्गले गर्ने रणनीति अपनाउन पनि सरकारलाई हामी विश्वास गर्दैनौँ भन्ने गर्छन्। यो एउटा पक्षलाई पनि हामीले ध्यान दिन जरुरी छ। यो पक्षलाई चाहिँ हामीले हाबी हुन दिनुहुन्न, होइन? नेपालको राज्य, नेपाल सरकार मार्फत नै उसको समन्वयमा नै हामीले सहयोग गरेर लिनुपर्छ र परिचालित गर्नुपर्छ। नत्र भने विभिन्न देशमा अनुभवहरू छन्, नकारात्मक अनुभवहरू छन्, त्यसको शिकार भइन्छ।
तर सरकारी मान्छेले झ्यापझ्याप बनाइदिइहाल्छन्, ठाउँमा पुग्दैन त्यस्तो भन्छन् नि त। त्यो त अनि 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 त्यस्तो अवस्थामा के त जनतालाई नदिने
त्यो त सही हो, त्यो त मैले पहिले नै भने, होइन, त्यो त मैले पहिले नै भने, नदिने होइन, हामीले आफ्नो कुरो पो सच्याउनु पर्यो त।
होइन? त्यो सचिँदै सचिँदैन, यत्रो लामो समय नसचिएको कहिले सचिन्छ र भने पत्याउने स्थिति नै सिर्जना हुन सकेन कि, यो त समस्या हो त।
जस्तो भनौँ न, होइन यस्तो भयो, त्यो कुरा सही हो, तपाईँले भनेको कुरा सही हो। विश्वसनीयतामा ठुलो प्रश्न छ, आम जनतामा पनि छ, अन्तर्राष्ट्रिय मित्रहरूमा पनि छ। तर त्यो गर्दै गर्दा कहिलेकाहीँ चाहिँ साधारण लेम्यान्स भ्यू पोइन्टबाट के पनि भन्छन् भने साह्रै भयो विकासै गरेन, यत्रो चाहिँ सुन्दर चाहिँ देश भएर पनि साधन स्रोतले उपयुक्त हुने देश, के अरे आधार भएको देश भएर पनि बरु आधी भारतलाई दिउँ, आधी चाहिँ चिनलाई दिउँ र अमेरिकालाई ठेक्का दिउँ जस्तो कुरा पनि आउँछ। लेम्यान कुरा गरेर त भएन नि हामीले चाहिँ त्यसो भएर चाहिँ विदेशीले जे जे मन लाग्छ गर, गाउँ जिल्ला छाना आफआफै गरेर भनिदिनु त भएन। हामीले त हामीलाई नै सच्याउनु पऱ्यो पहिला, होइन? हो, सच्याउने कुरामा तपाईँले भने जस्तो अहिले ड्रास्टिक आमूल परिवर्तन, गुणात्मक परिवर्तन, रूपान्तरण होला त भन्दा गम्भीर प्रश्न चिन्ह छ। तर पनि हामीले आफूलाई सच्याउनु बाहेक अर्को विकल्प छैन। हामीले नयाँ ढङ्गले जानलाई हामीलाई आफूलाई प्रस्तुत गर्नुपर्छ।
मैले यो पार्टमा एउटा चाहिँ जोड्नै मन लाग्यो मलाई, तपाईँसँग कुरा गर्दा चाहिँ क्लिक गर्यो कि अहिले हाम्रा नेताहरू जस्तो यहाँ नै पनि ठाउँ ठाउँमा गएर त्यो जनताको त्यो घरको घर निर्माण गर्ने अथवा पुनर्निर्माण गर्ने भनेर ढुङ्गा बोकेको, माटो बोकेको, त्यो कसिएरै बोकेको देखिन्छ। अनि यसो पिलर सिलर जस्तो अथवा खाँबो भन्छ हाम्रो पूर्वतिर, यसो गाडेको त्यस्तो देखिन्छ। यो के सन्देश दिन खोजे नेताहरूले?
यसमा दुई तिनवटा कुरा छ। एउटा कुरो के छ भने हामीले जति सकिन्छ यो बेलामा त्यति गर्नु होइन जरुरी छ। नेताहरू आफै जानमा चाहिँ के छ त भन्दाखेरि आम पार्टी पङ्क्तिलाई पनि परिचालन गर्नको निम्ति उत्प्रेरित गर्न, उत्साहित गर्न। दोस्रो कुरा आम जनतालाई पनि हामी चाहिँ भूकम्प आयो, विपत्ति आयो भनेर अन्यलग्रस्त भएर होइन, पिरलो गरेर होइन, रोएर बसेर मात्रै हुँदैन। हामी फेरि चलमलाउनु त पर्छ नि त, हामीले फेरि बनाउनु त पर्छ नि त भनेर आम जनतालाई पनि त्यो दिशातिर मानसिकता नयाँ बनाउन हामी चाहन्छौँ। त्यसको निम्ति लिडरहरू आफै प्रस्तुत हुनुपर्छ, दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ मुख्य कुरा त यो दुईवटा कुरा नै हो। तेस्रो कुरा के हो भने राज्यलाई अलिक दबाब दिनु पनि हो। अब तत्कालिक पुनर्स्थापना नगरी भएको छैन होइन, हामी त आफ्नो कोणबाट गएका छौँ, तर राज्यको दायित्व के हो भन्ने कुरा बुझ, नत्र भने त बर्बाद हुने भइसक्यो भन्ने कुरा पनि हो। यो चाहिँ सही छ, यो सही भएको छ
तर त्यसरी पुनर्निर्माण हुन्छ त? त्यो नीतिगत निर्माण निर्णय गर्नुपर्ने, परिचालन गर्नुपर्ने त्यो पो इफेक्टिभ हुन्थ्यो होला।
होइन। मूल पक्ष त्यो होइन नि, तपाईँले ठिक कुरा ल्याउनु भयो
त्यहाँ गएर त्यो सामान्य अ काइन्ड अफ ड्रामा यो चलिरहेछ र यो चाहिँ भोट कलेक्ट गर्ने, पिपुललाई फेरि पनि एउटा भ्रम सिर्जना गर्ने यो बकवास काम हो भनेर क्रिटिसाइज चाहिँ त सामाजिक सञ्जालहरूमा म्याक्सिमम् आइरहेछ।
होइन। होइन, यो हेर्नुहोस्, यो सामाजिक
यो पार्टलाई मैले जोडिदिएको मात्रै है, म त्यसपछि तपाईँसँग राजनीतिक मुद्दामा केन्द्रित हुन्छु, प्लिज।
होइन, एकछिन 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 एकछिन, यसैमा म अलिकति भन्नै पर्छ। यो ड्रामा चाहिँ पटक्कै होइन, त्यो अन्याय हुन्छ, त्यो गलत मूल्याङ्कन हुन्छ। यो गर्नै पर्ने थियो। जनता कति अन्यलग्रस्त छ, अकर्मण्य छ, यता मकै बारी छ होइन, उता आफ्नो श्रमको चाहिँ सदुपयोग गर्ने सम्भावना छ, दिनको चाहिँ यति पैसा कमाउँथ्यो, हेरेर बसिरहेको छ, बिस्मातमा छ, कहाँबाट चिर्ने भन्ने मानसिकता चाहिँ उसको सुरु भइसकेको छैन, त्यस्तो हालतमा छ।
होइन। अर्को तत्काल पनि चाहिँ सबै मान्छे गाउँका एकले अर्कालाई सहयोग गर्ने भन्दाखेरि पनि आफआफै चाहिँ बडो अकर्मण्य भएर बसेका छन्। त्यस्तो बेलामा पार्टी लिडरहरू, भोलिन्टियरहरू लिएर जानु, सामाजिक संस्थाहरू, विद्यालयहरू बनाइदिनु र चाहिँ आम जनतालाई पनि फेरि उठौँ है, घचघच्याउँ, फेरि सुतेर पिस्मातमा चाहिँ नबसौँ, अकर्मण्य भएर नबसौँ भन्नु, राज्यलाई पनि तिमी चाहिँ आफ्नो दायित्व नभुल भनेर भन्नु, त्यसको निम्ति आफै जानु त सही कुरा हो नि, होइन। यसले बन्दैन भन्ने कुरा फेरि सही हो। कुरा बुझ्नुभयो त? राष्ट्रको एकीकृत चाहिँ अवधारणा योजना अन्तर्गत परिचालन भएन भने त यो पुनर्निर्माण त यसरी हुँदैन। पुनर्निर्माणको मुख्य पक्ष यो होइन, एकदम सही कुरा हो। तात्कालिक पुनर्स्थापनालाई के योगदान गर्छ, त्यो पुनर्निर्माणको दिशातिर पनि जानलाई चाहिँ त्यसले आधार प्रदान गर्छ। तर राष्ट्रको पुनर्निर्माण र नवनिर्माणको जो प्रक्रिया छ त्यसको काम चाहिँ यसरी पुरा हुँदैन, यो कुरा सत्य हो। त्यसलाई के चाहिन्छ म यति भनिहाल्छु र तपाईँ अर्कोमा जानुहोला। पहिलो कुरो त सिङ्गो राष्ट्र वास्तवमै एकताबद्ध हुन जरुरी छ यो बेलामा। दोस्रो कुरा चाहिँ लिडरसिप, सरकार भन्नुहोस्, म सरकारलाई मात्रै दोष दिन्न, राज्य सरकार नेपालको पोलिटिकल प्रमुख पार्टीहरूको पोलिटिकल लिडरसिपको टिमको विश्वसनीयता घटेको छ, आस्था घटेको छ, उनीहरूले उत्साह दिन सकेको छैन, आशावादिता पैदा गर्न सकेको छैन, विश्वासमा सङ्कट छ। त्यस कारण दोस्रो आवश्यकता, तपाईँले यो होल प्रक्रियामा अगाडि जाने सन्दर्भमा फेरि एकपटक तपाईँले विश्वास पैदा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न आफ्नो देशवासीसँग, जनतासँग, फेरि आशा पैदा गर्न सक्नुहुन्छ कि न, ऊर्जा पैदा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उत्साह पैदा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सास लिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा मुख्य हो। त्यसको निम्ति चाहिँ आवश्यकता छ अहिलेको सत्ता लोलुप, भ्रष्ट, व्यक्ति स्वार्थ केन्द्रित, होइन, यथास्थितिवादी टाल्टुले जो प्रवृत्ति छ यसबाट माथि उठेर रूपान्तरित राष्ट्रिय सङ्कल्प सहितको नेतृत्व दोस्रो आवश्यकता। यो बिना तपाईँ जतिसुकै गर्नुहोस्, जतिसुकै पारित गर्नुहोस्, होइन, तपाईँलाई थाहा छ नि विकास बजेट दिएका छौँ, विकास बजेटको सानो अंश पनि खर्च हुँदैन भनेको छ। वर्षदेखि सबै पार्टीका नेताहरूले सरकारले भने भने छ, गर्ने केही होइन, भने भने गर्ने। हामीलाई थाहा छ विकास बजेट खर्च भएन भन्छौँ हामी, 3 महिना पछाडि खर्च हुन्छ, त्यस कारणले त्यो पनि चाहिँ एकदम अनियमित पूर्वक खर्च हुन्छ, त्यसले चाहिँ थोरै पर्सेन्ट 20-30% पनि खर्च हुँदैन भनिराखेका छौँ। विकास बजेट दशकौँदेखि खर्च भएन भनेर भन्ने, खर्च गर्न नसक्ने, खर्च पनि अनियमित ढङ्गले लास्टमा गएर गर्ने हाम्रो प्रवृत्तिले यो पुनर्निर्माणको काम र नयाँ निर्माणको काम नेतृत्व गर्न सक्छ त? सक्दैन। त्यस कारणले दोस्रो कुरा मुख्य हो। तेस्रो कुरा के हो भने तपाईँ चाहिँ यो डेभलपमेन्टकै नयाँ मोडेलमा जानुहुन्छ कि जानुहुन्न भन्ने छ। अहिले विकासकै नयाँ अवधारणा नेपाललाई चाहिएको थियो, त्यो अवसर पनि थियो नेपाललाई पहिला पनि, किनभने हामी अल्पविकसित अवस्थामा रह्यौँ, अविकसित अवस्थामा रह्यौँ, त्यो हाम्रो साँच्चै दुःखद नकारात्मक पक्ष भयो। तर यो नकारात्मक पक्षभित्र एउटा सकारात्मकता के थियो भने हामीले हाम्रो विकासको मोडेल आफैले तय गर्ने अवसर पाउनेवाला थियौँ र आवश्यक थियो। पश्चिमा मोडेल गगनचुम्बी महलहरू चक्काचौध गर्ने, इन्भाइरोमेन्ट वातावरण ध्वस्त पार्ने, मान्छेहरू चाहिँ खालि अर्को आधुनिकीकरणको नाममा जुन प्रक्रियामा गइराखेका थिए त्यसलाई बदल्ने, होइन, साँच्चै चाहिँ आवश्यकता, भौतिक आवश्यकता पनि पुरा गर्ने, होइन, वातावरण मैत्री वातावरण पनि बनाउने र चाहिँ मान्छेहरूलाई यो विकास भने चाहिँ सुख शान्ति भौतिक आवश्यकताको पुरासहित हो भनेर विकासको नयाँ मोडेल लैजान जरुरी थियो, त्यो सम्भावना थियो। अहिले त्यता चाहिँ जानुपर्छ। तेस्रो, नभए नवनिर्माण पुनर्निर्माण हुँदैन। चौथो कुरा, तपाईँ सुशासनको दिशातिर जान सक्नुपर्ने छ। गभर्नेन्स राम्रो भएन भने, दोस्रो कुरासँग जोडिएको छ नेतृत्वको प्रश्नसँग, गभर्नेन्स राम्रो भएन भने जतिसुकै गर्नुहोस् तपाईँ केही पनि हुनेवाला छैन। पाँचौँ कुरा, तपाईँले अन्तर्राष्ट्रिय सहयोग चाहिँ लिन सक्नुपर्छ। अन्तर्राष्ट्रिय सहयोग चाहिँ लिनलाई चाहिँ उपेक्षा गरेर बा चाहिँ चाहिँदैन भन्ने कुराकाले गरेर हुँदैन, होइन, त्यो गर्नुपर्छ। तर त्यो गर्दाखेरि नेपालको सार्वभौमिकता, स्वाधीनता र हितहरूलाई केन्द्रमा राखेर नेपालको नियन्त्रण र कोअर्डिनेसनमा नेपालको प्राथमिकतालाई ध्यान दिएर परिचालन गर्ने कुशलता देखाउनुपर्छ। र अन्तिम कुरा म भन्छु, हामीले फिलोसफिकल अवधारणा, हाम्रो मूल अवधारणा कसरी यो पुनर्निर्माण र नवनिर्माण दिशातिर जाने भन्दाखेरि we can, we must, we will. हामी सक्छौँ, हामीले नै बनाउनुपर्छ र हामी बनाउँछौँ भन्ने मूल अवधारणाबाट यो निर्देशित हुनुपर्छ। त्यसपछि अरू सहयोगको महत्त्वपूर्ण भूमिका छ, त्यसलाई ल्याउनु। तर सहयोगको पर्खेर बस्ने, जस्तो भने मैले तपाईँलाई उदाहरण दिन्छु, यो सरकारले के गर्यो भने पाल कति रहन्छ होइन, अब विपत्ति आयो पाल त तुरुन्तै चाहियो, तर यत्रो विपत्ति छ, अन्तर्राष्ट्रिय सहयोग दिइहाल्छ नि भनेर चाहिँ हप्तौँ दिन चाहिँ पाल कुरेर बस्यो, एक कौडीको पाल किनेन। यस्तो मानसिकताले त हुँदैन नि। त्यस कारणले हामी सक्छौँ, हामीले नै बनाउनुपर्छ, हामी बनाउँछौँ भन्ने मूल अवधारणाबाट निर्देशित हुनुपर्छ। त्यसैले हाम्रो नेपाल प्यारो नेपाल हामी बनाऊँ भन्ने अवधारणा।
अब म यहाँसँग राजनीतिक मुद्दामा केन्द्रित रहेँ है त। यो पछिल्लो अवस्थामा यो प्राकृतिक कम्पनपछि राजनीतिक कम्पन प्रारम्भ भएको एउटा आम सञ्चार माध्यम त्यस्तो सन्देशहरू आइरहेछ। तपाईँ बताइदिनुहोस् त अहिले भइरहेको छ कि, किनभने यहाँ निर्णायक तहमा हुनुहुन्छ, पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ। काङ्ग्रेस, एमाले, नेकपा माओवादी एउटा राष्ट्रिय सहमतिको सरकारको गृह कार्यमा लागेको समाचारहरू आम सञ्चार माध्यममा आइरहेको छ। कोइरालाको नेतृत्वको सरकार संविधान निर्माणको सवालमा चुकेको कुरा नेकपा एमालेलाई अविश्वास भएको त्यस्तो सन्देश आइरहेछ। नेकपा माओवादी त्यो राष्ट्रिय सहमतिको सरकारमा प्रवेश गर्ने इच्छा जाहेर भएको कुरा आइरहेछ। त्यो ठ्याक्कै भएको चाहिँ के छ त्यो पाउँ, अनि त्यसपछि म यहाँसँग काउन्टर रेज गर्छु।
पहिला के होइनबाट म सुरु गर्छु है।
प्लिज।
पहिला चाहिँ हाम्रो पार्टी सरकारमा त्यसलाई राष्ट्रिय सरकारको नाम दिएर सरकारमा प्रश्न चाहिँ प्रश्न प्रवेश गर्न भाग लिन लालायित छ भन्ने कुरो सत्य होइन।
त्यो भन्ने कुरा होला नि त।
होइन, सत्य नै त्यो होइन। प्रवृत्तिहरू हुन सक्छन्, जसरी पनि चाहिँ सरकारमा जाउँ होइन, जसरी पनि त्यसमा सहभागी हौँ भन्ने खालको प्रवृत्तिहरू हाम्रो पार्टीमा पनि हुनसक्छ। तर हाम्रो पार्टीको होइन, म भन्दैछु औपचारिक लाइन हाम्रो चाहिँ त्यो होइन।
अनि यो डे टु डेको मिटिङ यो रुलिङ पार्टीहरूको त्यो नेतृत्व पङ्क्तिसँग के का लागि भइरहेछ?
तर हामी फेरि एकदम प्रष्ट छौँ। हामी के भनेका छौँ, अहिले राष्ट्रिय एकता आवश्यकता छ, सिङ्गो राष्ट्रलाई एक ढिक्को बनाउनु आवश्यकता छ। त्यसको सन्दर्भमा एउटा महत्त्वपूर्ण पक्ष राष्ट्रिय एकताको सरकार हो। र अहिले हामीले चर्चा गरेको राष्ट्रिय एकताको सरकार, यो सरकारभित्र वा कुनै मन्त्री जो नभएका पार्टीहरूबाट मन्त्री थप दिने वा सरकारको नेतृत्व फेर्नेलाई मात्रै हामी राष्ट्रिय एकताको सरकार मान्दैनौँ, हामी त्यो पक्षमा छैनौँ। प्रष्ट कुरा। हामीले भनेको त राष्ट्रलाई एक ढिक्को बनाउनका निम्ति र पुनर्निर्माण र नवनिर्माणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति हामीले चाहिँ नयाँ राष्ट्रिय सङ्कल्पसहित नयाँ सरकार चाहिन्छ। त्यो सरकारलाई तिनवटा चिज आवश्यकता छ। त्यसको आधारभूत विशेषता पहिलो कुरा, त्यसमा सबै प्रमुख पार्टीहरूको सहभागिता हुनुपर्छ।
के के जस्तै बताउनु, सबै भनेको यो 30-32 वटा
सबै प्रमुख पार्टीहरू, त्यो सम्भव नहोला, जतिलाई सकिन्छ गर्ने कुरा हुन्छ, प्रतिनिधित्व हेरेर सबै प्रमुख पार्टीहरूको सहभागितामा आधारित राष्ट्रिय सङ्कल्प पहिलो आवश्यकता। नत्र भने के सत्ता साझेदारी वा सत्ताको भागभण्डालाई मात्रै सोच्ने हो भने यो राष्ट्रिय एकताको सरकार धोका हुन्छ, यसो गर्नु हुँदैन होइन। पहिलो आवश्यकता। दोस्रो आवश्यकता, राष्ट्रको पुनर्निर्माण र नवनिर्माणको प्रक्रियालाई अगाडि बढाउन एकीकृत दृष्टिकोणमा आधारित साझा कार्यक्रम। तेस्रो, हामीले त नयाँ नेपाल निर्माण गर्न सङ्क्रमण अन्त गर्नुपर्छ, संविधान बनाउनुपर्छ त भने हो नि त। अहिले त सङ्कट विपत्ति झन् थपियो। त्यस्तो स्थितिमा सङ्क्रमणकाललाई यथावत राखेर संविधान बनाउने चाहिँ कुशलता चाहिँ प्रदर्शन नगर्ने, आफ्नो आफ्नो सङ्कीर्ण स्वार्थहरू हाबी गर्ने र संविधान बन्न नदिने प्रवृत्ति अब उल्टिनुपर्छ र सहमतिमा संविधान निर्माण सुनिश्चित हुनुपर्छ। यति तिनवटा कुरा भयो भने त्यो राष्ट्रिय एकताको सरकार बन्छ, त्यसो बिना राष्ट्रिय एकताको सरकार बन्दैन। त्यस कारणले अहिले धोका दिन कसैले पाइँदैन। आफ्नै सरकारमा केही मन्त्रीहरू थपिदिउँ, त्यसलाई राष्ट्रिय एकताको सरकार भनौँ, यो मान्दैनौँ। खालि जसरी हुन्छ प्रधानमन्त्री फेरौँ, आफू प्रधानमन्त्री हुँ वा आफ्नो पार्टीलाई प्रधानमन्त्री बनाऊ, हामी मान्दैनौँ। यो तिनवटा कुरो आवश्यक छ, तब मात्रै देशले मागेको ऐतिहासिक आवश्यकता पुरा हुन्छ, त्यो राष्ट्रिय एकताको सरकार।
नेकपा माओवादीको हिडन एजेन्डा अलिक फरक छ, जुन कुरा बोल्न अलिक गाह्रो छ भनेर त्यसरी क्रिटिक्सहरू नै हो। फेरि हामीले कोड गर्ने भनेको त त्यो इन्फर्मल विषयहरू। प्रचण्डजी एउटा चाहनुहुन्छ, नेपाली काङ्ग्रेस अर्को चाहन्छ, नेकपा एमाले अर्को चाहन्छ, र तपाईँहरूले जो सहयात्रा गरेको हिजोको पक्ष थियो, मधेसी, जनजाति, विभिन्न आदिवासी जे जे भन्छन् ती पक्षलाई तपाईँहरू ठ्याक्कै छोडेर यतातिर समीप हुनुभएको छ। त्यसैले सबभन्दा अप्ठ्यारोमा नेकपा माओवादी छ भनेर यसरी आइरहेछ।
होइन, हामीले प्रस्ताव गरेको विषय चाहिँ अहिलेको देशको आवश्यकता हो भनेर सबैले अहिले खण्डन नै गर्न नसक्ने स्थितिमा पुगेको छ। आरोप त लागिरहन्छ यो राजनीतिमा, हेर्नुहोस्, फेरि चाहिँ अब सरकारमा जान चाहिँ सत्ताको भागभन्डा स्याहार्नको निम्ति खुट्टा उचाल्यो भन्ने पनि आइहाल्छ, त्यो त स्वाभाविक छ। नेपालको राजनीतिक संस्कृति न्यून छ, त्यो पोलिटिकल पार्टीहरूका नेतृत्वकै कारणले भएका हो। त्यस कारण यो संस्कृति तत्कालै अहिले चाहिँ जाँदैन, त्यो आरोप त आइरहन्छ। तर मूलभूत रूपमा प्रवृत्ति के छ भने अहिले चाहिँ एकीकृत नेकपा माओवादीले लिएको नीति ठिक छ है भन्ने नै छ। त्यस कारणले हामी चाहिँ मधेस केन्द्रित दलहरूलाई पनि छोड्न हुँदैन भन्ने पक्षमा छौँ, होइन? नेपाली काङ्ग्रेस, नेकपा एमाले, हाम्रो पार्टी, मधेस केन्द्रित दलहरू र अरू पनि होइन, राप्रपा नेपाल सहितका पार्टीहरूलाई पनि लिएर हामी जानुपर्छ। तर एउटा खतरा छ, त्यस कारणले हामी एकदम सचेत हुन जरुरी छ।
के खतरा?
भागबन्डामा सबै नेपाल त चाहिँ भ्रष्टाचार गर्न सबै मिलेर भ्रष्टाचार गरिदिने, सबै मिलेर चाहिँ अब आफ्नो गरी खाउँ भनेर भन्ने दिशातिर जाने खतरा छ र देश बर्बाद होला। तर एउटा सङ्कल्प कि हामी यतिखेर को कुन पार्टी, को सरकारमा बस्ने, को प्रतिपक्षमा बस्ने, होइन, को बाहिर को भित्र भन्ने कुरा होइन। देश त ठुलो सङ्कटमा पर्यो, अब हामीले चाहिँ यसलाई पुनर्निर्माण र नवनिर्माणको देशतिर गर्ने हो, देशलाई साँच्चै देशै बनाउने हो भनेदेखि चाहिँ मिलेर जानुको विकल्प छैन भनेर भित्रदेखि त्यो उत्प्रेरित भएर आउने राष्ट्रिय सङ्कल्प, साझा कार्यक्रम र चाहिँ त्यस प्रकारको साझा चाहिँ एउटा दिशा चाहिँ अख्तियार गर्यो भने त हुन्छ, नत्र भने खतरा छ। तर गर्नुपर्छ भन्ने हाम्रो कुरा हो, खतरा छ भनेर नगर्ने कुरा त भएन। त्यस कारण यसरी जानु पर्यो। अब काङ्ग्रेसलाई लाग्दो सुशीलजीलाई होइन, अब आफ्नै अब यस्तै बेलामा राष्ट्रिय सरकार त झन् भन्नै पर्यो, केही मन्त्री थपिदिउँ अरू पार्टीका, त्यो ठिक भएन। केपी ओलीलाई लाग्दो दोस्रो पार्टी म भयो, अलिक छिटै संविधान बन्ला र चाहिँ आफू प्रधानमन्त्री बन्ने भन्नेको होइन चाहिँ अब ढिलो हुन लाग्यो, यही बेलामा सङ्कट पनि आयो, राष्ट्रिय एकताको सरकारको नारा दिउँ र चाहिँ प्रधानमन्त्री बनिहालौँ भन्ने कसै लागेको छ भने हामी त भन्दैनौँ नि त।
होइन, ए नेकपा माओवादीलाई पनि लाग्यो होला नि त, यही बेला अलि अप्ठ्यारो बेला छ, एज अ राष्ट्रपति चाहिँ हाम्रो पार्टीलाई प्राप्त भयो भने अनि अरू चिजमा चाहिँ अर्थपूर्ण उपस्थिति भन्छ नि, त्यस्तो भयो भने ठिकै हुन्छ भन्ने लाग्यो छैन?
सुशील कोइरालाले मन्त्री मात्रै थप्ने होइन, हामीलाई त्यस्तो के लागेको छैन, हामीलाई त्यस्तो के लागेको छैन। व्यक्तिका बारेमा म केही भन्न सक्दिनँ, कसलाई के के लागेको छ, तर हाम्रो पार्टीको अफिसियल लाइन जसलाई हामी प्लिड गरिरहेका छौँ, जो हामी संयुक्त बैठकहरूमा प्रस्ताव गरिराखेका छौँ, त्यसमा त्यो कुरा पटक्कै छैन। हामी भन्दैछौँ राष्ट्रलाई एक ढिक्को बनाउनका निम्ति, एकताबद्ध हुनको निम्ति एउटा महत्त्वपूर्ण पक्ष चाहिँ राष्ट्रिय एकताको सरकार हो। सबै पनि भन्दैनौँ हामी, एउटा महत्त्वपूर्ण पक्ष चाहिँ राष्ट्रिय एकताको सरकार हो, यति हो हाम्रो कुरा।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि काङ्ग्रेस, एमाले र ए नेकपा माओवादीको अप्ठ्यारो पक्षलाई म अलिकति कोट गरेँ है त। नेपाली काङ्ग्रेस महाधिवेशनको तयारीमा छ। सुशील कोइरालाजीलाई त्यो महाधिवेशनसम्म पुर्याउन नपाए आफूलाई राजनीतिक लाभ हुन्थ्यो भन्ने शेरबहादुरज्यू कता कता चाहना भएको कुरा प्रतिबिम्बित भएको छ। नेकपा एमाले यस्तो निर्णयमा पुगेको छ भन्ने बुझिन्छ। सुशील कोइरालाको नेतृत्वमा बाँकी 3 वर्ष नै राजपाट चलाउन दिए पनि संविधान जारी हुँदैन भन्ने निष्कर्षमा नेकपा एमाले पुगेको बुझिन्छ। ए नेकपा माओवादी यदि काङ्ग्रेस र एमाले सहमत भएर अगाडि बढेर कथम संविधान जारी गरिदिए भने अन्ततोगत्वा संविधान संसदीय चुनावमा जानुपर्ने हुन्छ र संसदीय चुनावमा जाँदा जुन आफ्नो हालत अहिलेको अवस्थाभन्दा खस्किन सक्ने खतरा जो देखिरहेको आभास ए नेकपा माओवादीले जो भइरहेको छ त्यसलाई रोक्नका लागि एउटा कुनै बिचको बाटो निकालौँ, तब अलिकति फेस पनि हुन्छ, राजनीतिले अलिकति कोल्टे पनि फेर्न सक्छ, परिस्थिति अनुकूल हुन सक्छ। अन्यथा यो जुन अवस्था छ यसबाट मुलुकले निकास पाउँदैन भन्ने निष्कर्षमा पुगिएको, एकअर्काबीच अविश्वास सिर्जना भएको र यो बडा कन्त बिजोक अवस्थामा पुगेको यस्तो खाले सन्देशहरू, क्रिटिक्सहरू, आलोचनाहरू, लेखहरू, विचारहरू यस्तो आइरहेछ। तपाईँ सारमा बताइदिनुहोस्, यसरी यो निकास निस्कने दिशातर्फ उन्मुख हुँदैछ कि राजनीतिक रूपले ठुलो भयावह अवस्था मुलुक प्रवेश गर्दैछ र अर्को परिवर्तनको सङ्घारतर्फ तपाईँहरूले चाहेको अथवा नचाहेको परिवर्तनको सङ्घारतर्फ मुलुक उन्मुख हुँदैछ? मेरो अन्तिम प्रश्न यो।
गम्भीर चुनौती र खतरा छ, तर अवसर पनि हाम्रो सामुन्ने छ। यो सङ्कटलाई अवसरमा परिणत गर्ने कुशलता हामी नेतृत्वमा हुन जरुरी छ। त्यसो भने अगाडि बढ्छ।
त्यो नेतृत्व कुशलता भन्नुभयो, त्यो नेतृत्व बारम्बार असफल प्रयोगबाट असफल सिद्ध भएको घटनाक्रमले यत्रो लामो समयदेखि हामी देखिरहेछौँ, कहाँबाट त्यो कुशलताको कुरा गर्ने?
तपाईँले त्यसपछि तपाईँले भनेको कुरामा एउटा पाटो त छ। त्यसो भएन भने त हामी त पुरै सबैले आत्महत्या गर्नुपर्छ। पहिला भएन त्यसलाई अब के हुन्छ?
होइन, राजनीतिक आत्महत्या त भइसकेको जस्तो त्यस्तो त्यो सङ्घारमा ठ्याक्क उभिया जस्तो देखिया छ।
होइन, पहिला भएन अब के हुन्छ र भनेर त भएन नि। पहिला भएन यस कारणले भएन, त्यस कारण बदलिनुपर्छ, फेर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भनेर जानु बाहेक त सही दृष्टिकोण त अरू हुनै सक्दैन नि त। अब रह्यो तपाईँले भनेको कुरा एकदम गम्भीर कुरा छ। हेर्नुहोस्, म कुनै पार्टीको आन्तरिक पार्टी जीवनमा कसले के के नीति बनाएका छन् भन्ने कुरामा टिप्पणी गर्न चाहन्न, तर म यति चाहिँ भन्छु,
म यहाँ अलिक प्रष्ट वक्ता पनि भएको हुनाले मैले यो विषय बढ्ता धृष्टता गरेँ है, मैले यो कोट गर्ने।
आफ्नो पार्टीको निहित स्वार्थ, पार्टीभित्रको निहित स्वार्थका कारणले वा दाउपेचका कारणले राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने नीतिलाई चाहिँ नकारात्मक ढङ्गले प्रभावित गर्ने काम कसैले गर्नुहुन्न, म यति भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ काङ्ग्रेसले बनाउँदैन, सुशील कोइरालाको नेतृत्वमा संविधान बन्दैन भन्ने, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माणको प्रक्रिया वा राष्ट्र निर्माणको प्रक्रियामा गम्भीर आशंकाको स्थिति चाहिँ पैदा भइ नै सकेको छ। तर म दोहोऱ्याउन चाहन्छु, नेपाली काङ्ग्रेस नभई पनि संविधान बन्दैन। हिजो चाहिँ अरूले चाहिँ अलिकति मिलेर जाउँ न भनेर भन्दाखेरि नेपाली काङ्ग्रेस नभए त कहाँ हुन्छ र, नेपाली काङ्ग्रेस नभए कहाँ हुन्छ भनेर नेपाली काङ्ग्रेसलाई साथ लिने होइन कि नेपाली काङ्ग्रेसको पुच्छर बन्ने। अब आफूलाई अलिकति दाउ पर्न लागेको क्या हो भनेपछि चाहिँ यस्तो नेतृत्व नि हुन्छ भनेर नेपाली काङ्ग्रेसको भूमिकालाई पनि कमजोर पार्ने र अझ त्यस्तै पर्यो भने त अर्को बहुमतीय सरकारतिर जाउँ क्या भनेर कसैले सोध्छ भने त्यसको पछि हामी छैनौँ।
तपाईँहरू काङ्ग्रेस र मैले यसमा जोड्दै मात्रै काङ्ग्रेस र एमाले बीच अलिकति कन्फ्युजन क्रिएट गर्न तपाईँहरू सफल हुनुभयो कि क्या हो ट्याक्टिकल्ली?
दोस्रो कुरा है, होइन हामी त्यस्तो लाग्दैन हेर्नुहोस् होइन। अब मलाई भन्नुहुन्छ नि त म त्यसमा विश्वासै गर्दिनँ त्यस्तो कुरामा, प्रिन्सिपल स्ट्यान्ड राख्ने हो हामीले होइन।
होइन, राजनीतिमा त हरेक चिज हुन्छ नि।
मलाई त्यस कारणले त राजनीतिमा उपयुक्त छैनन् क्या हो भन्छन् होइन, प्रिन्सिपल स्ट्यान्ड राख्ने हो। हिजो चाहिँ काङ्ग्रेस चाहिन्छ संविधानको निम्ति भन्नु भन्दाखेरि चाहिन्छ मात्रै होइन, पुच्छरै बन्ने। आज चाहिँ यो काङ्ग्रेस सुशील चाहिँ चाहिँदैन भनेर भन्ने कुरा राख्न सोचियो भने त ठिक हुँदैन। आज चाहिँ राष्ट्रिय एकताको सरकारको कुराकानी गर्ने, तर भित्रभित्र चाहिँ अब राष्ट्रिय एकताको सरकार सुशीलले मान्दैन, त्यसो भएपछि बहुमतको सरकार बनाउने भन्ने खेल अहिलेदेखि सुरु गर्ने भन्ने पनि हामी मान्दैनौँ होइन। त्यसको अर्थ केपी ओली प्रधानमन्त्री हुनुहुन्न वा नेकपा एमाले नेतृत्व गर्नुहुन्न भन्ने पक्ष नि हामी छैनौँ। स्वाभाविकमा त्यो क्रम हुनसक्छ, तर अघि भनेको तिनवटामा आधारित भएर राष्ट्रिय एकताको सरकार बन्नुपर्छ, त्यो मात्रै देशको अहिलेको आवश्यकता हो।
त्यो राष्ट्रिय एकता चाहिँ सुशीलको नेतृत्वमा मात्रै हुन्छ?
सुशीलको नेतृत्व मात्रै हुन्छ भन्ने
किनभने संविधान जारी नभएसम्म सुशील कोइरालाले नछोड्ने निर्णय गर्यो काङ्ग्रेसले हिजो पदाधिकारी बैठक।
होइन। यस्तो हुनसक्छ, सुशील कोइरालाले बेइमानी गर्न खोज्नुभयो भने अब उहाँ राजीनामा दिन बाध्य हुनुपर्छ नचाहेर पनि, होइन भने अहिलेको कोर्स के हुन्छ भने हामी तिनवटा कुरामा सहमति कायम गरौँ, लिखित सहमति कायम गरौँ। सहमति कायम गरिसकेपछि अब हामी चाहिँ के गर्छौँ भने सुशील कोइरालाको नेतृत्वमा संविधानमा सहमति भयो, सहमति भएर एग्रिमेन्ट भइसकेपछि त एग्रिमेन्ट त 2 दिनमा हुनसक्छ, 5 दिनमा हुनसक्छ, संविधान घोषणा गर्दा 1 महिना लाग्ला नि त, 1.25 महिना लाग्ला नि त, एकदम फास्ट ट्र्याकबाट संविधान घोषणा गर्यो भने पनि त्यति समय हामीले सुशीललाई दिन सक्छौँ। त्यस पछाडि तुरुन्तै सुशीलले राजीनामा दिने कमिटमेन्ट अहिले हुन्छ, एग्रिमेन्ट हुन्छ। त्यसपछि चाहिँ अर्को पार्टीहरूको बिचको सहमतिको आधारमा भन्न म रुचाउँछु, त्यो केपी ओली हुन सक्नु होला, तर चाहिँ को व्यक्ति भन्नुभन्दा नि कुन पार्टी भन्नुभन्दा नि पार्टीहरूको सहमतिको आधारमा अर्को सरकारको नेतृत्व परिवर्तन हुन्छ। त्यसपछि चाहिँ त्यो चाहिँ राष्ट्रिय एकताको सरकार हुन्छ। कारण राष्ट्रिय एकताको सरकारको मूल पक्ष चाहिँ सायद चाहिँ त्यस पछाडि होला, तर अहिले नै त्यसको सुरुवात हुन्छ। संविधान निर्माण गर्ने सुनिश्चितता, एकीकृत समग्र दृष्टिकोणको आधारमा चाहिँ रणनीति र कार्यनीति पुनर्निर्माण र नवनिर्माणको साझा कार्यक्रम भइसकेपछि हामीले चाहिँ सुशील कोइरालाको नेतृत्वमा त्यो सुरुवात, 1-1.5 महिनामा संविधानको घोषणा गरा, त्यसपछि सुशील कोइरालाको राजीनामा, त्यसपछि अर्को नेतृत्वमा सरकार हुन्छ। यो प्रक्रियामा जान सक्छ र यो नै बेस्ट हुन्छ। तर कसैले चाहिँ धोकाधडी गर्न खोज्ने भयो भने त्यो ठिक हुँदैन। अन्तमा जाँदा जाँदै म एउटा कुरा भन्छु तपाईँलाई, नेपालमा सरकार हामी आफैले नै बनाउने हो भन्ने कुरा फेरि बुझौँ। अहिले राष्ट्रियताको ठुल्ठुलो कुराकानी गर्ने, केही समय 1 महिना 1.5 महिना 2 महिना, अन्तिममा आफूलाई चाहियो भने चाहिँ विदेशी गुहार्ने र विदेशी शक्तिहरू पनि हिजो चाहिँ यो मान्छे त हुँदै हुँदैन भनेको आज चाहिँ विदेशी बाह्य शक्ति केन्द्रहरू तिनका प्रतिनिधिहरू वा तिनी चाहिँ का मान्छे हुँ भन्नेहरू चाहिँ आज सबै चाहिँ एउटा प्रक्रियामा लाग्यो भने त्यसले गम्भीर आशंका पैदा गराउँछ। त्यस कारणले गर्दाखेरि हामीले नै बनाउने हो भन्ने कुरालाई पनि बुझौँ बस।
त्यसमा आशंका चाहिँ छ कि हामी निर्णायक छौँ भन्ने कुरामा चाहिँ तपाईँहरू त्यो महसुस चाहिँ गरिरहनु भएको।
होइन, अहिले गतिविधि जो देखा पर्न थालेको छ नि, एक महिना चाहिँ 1.5 महिना देशभक्तिको कुराकानी गर्ने, अनि त्यसपछि आफूलाई चाहिँ अन्तिममा त अब मेसो लाग्दैन क्या हो भनेपछि चाहिँ अर्कोको पाउमा पर्ने, सबै चाहिँ आत्मसमर्पण गरिदिने, अनि तिनले नै फेरि राष्ट्रिय सरकारको नामको अर्को सरकार बनाइदिने भयो भने त्योभन्दा दुःखद कुरा केही हुँदैन। हामीले नै बनाऊ, राष्ट्रिय एकताको सरकार चाहिन्छ, हामीले नै सल्लाह गरेर बनाऊ।
केही समय पर्खौँ होइन त, पर्खौँ र केही समय हेरौँ। यो कति समय हेरौँ, यो अन्तिम सभालाई यो कति समयसम्ममा यसको निष्कर्ष निस्केल?
नेपालको राजनीतिक पार्टीको समकालीन राजनीतिक नेतृत्वको कार्यशैली हेर्दाखेरि म अहिले दिन भन्न सक्दिनँ, तर लामो लैजानै हुँदैन, महिनामा लैजानै हुँदैन, यो लैजानै हुँदैन।
महिना काट्दैन है। यहाँ कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, उपाध्यक्ष नेकपा माओवादी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।